मेरा प्यारा मित्रहरू, के तपाईहरु पनि नेपालमा बसेर टिकटक आइडीबाट पैसा कमाउने सोच बनाउनु भएको छ भने तपाईहरु गलत हुनुहुन्छ। तपाईहरुले आफ्नो आइडीमा 1000 फलोवर्स पुर्याउनु भएर तपाईहरु चाहिँ लाइभमा एकदमै पपुलर भएर जानुभयो र लाइभमा तपाईहरुको साथीभाइले तपाईहरुलाई गिफ्ट दिनुभयो भने मात्रै तपाईहरुले नेपालबाट पैसा कमाउन सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ लङ भिडियो अपलोड गरेर 1 मिनेट भन्दा माथिको भिडियो अपलोड गरेर आफ्नो भिडियोबाट इन्कम गर्ने सोच बनाउनु भएको छ र तपाईहरुले चाहिँ आफ्नो आइडीलाई नेपालबाटै खोल्नु भएको छ भने तपाईहरुको टिकटक आइडी नेपालबाट मोनेटाइज हुँदैन र पैसा तपाईहरुले 1 रुपियाँ पनि कमाउन सक्नुहुन्न। मेरो पनि एउटा टिकटक आइडी रहेको छ जसमा 22,000 फलोवर्स पुगेको छ। एक महिनामा मैले 4 मिलियनसम्म भ्युज पुर्याएको छु र त्यो आइडी चाहिँ मैले नेपालबाट नै खोलेको थिएँ। जब मैले टिकटकले दिएको क्राइटेरिया पुरा गरेँ त्यस पछाडि मेरो आइडी नेपालबाट मोनेटाइज नहुने भयो। अब नेपालबाट मोनेटाइज नभइसके पछाडि मेरो एकजना साथी हुनुहुन्छ, जापानमा बस्नुहुन्छ र जापानमा मैले त्यो आइडीलाई लगइन गरेको 2 महिना भइसक्दाखेरि पनि अहिलेसम्म क्रिएटर रिवार्ड प्रोग्राम दिएको छैन र अब त्यो आइडी मेरो मोनेटाइज पनि हुँदैन। त्यसकारण तपाईहरु पनि यही गल्ती गरिरहनु भएको छ भने तपाईहरुले मैले जस्तो गल्ती नगर्नुहोला। अब टिकटकबाट पैसा कमाउनको लागि के गर्ने? तपाईहरुको साथीभाइ इष्टमित्र टिकटक मोनेटाइज हुने कन्ट्रीमा छन् भने त्यहाँ एउटा आइडी बनाएर नेपालबाट भिडियो अपलोड गर्नुभयो भने तपाईहरुले टिकटकबाट फेरि पैसा कमाउन सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ? यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने आइडीलाई फलो गर्नुभएको छैन भने आइडीलाई फलो गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, सानो एउटा कमेन्ट छोडिदिनु होला, फेभरेट गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरेर तपाईहरुको साथीभाइ इष्टमित्र सामु पुर्याउन नभुल्नुहोला।